देवी प्रपन्नात्यरै प्रसिद्ध प्रसिद्ध मातर जगतोऽखिलश्च प्रसिद्ध विश्वेश्वरी पाय विश्वं तमेश्वरी देवी चराचरस्य सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयवस्त्रायिनो देवी दुर्गा देवी नमोस्तुते। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयवरदं वन्दे शिवं शङ्करम्। मन्दारमाला कुलितारकाय कपालमाला कृतशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। ध्येयं सदा सवितृमण्डलमध्यवर्तिं नारायणं सहजासनसन्नविष्टं केयूरवान् मकरकुण्डलवान् किरीटिनं हारि हिरण्यमय वपुषङ्कचक्रं ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पज्वलाङ्गपरशु मृगवरादिभीतिहस्तं प्रसन्नं पद्मासीनं स्तुतिममरगणैः व्याघ्रैकृते वासनं विश्वाद्यं विश्वबन्धं निखिलभयं पञ्चवक्त्रं त्रिनेत्रं सबन्दे सशङ्खचक्रं सकिरीटकुण्डलिनं सपीतवस्त्रं शिरसारुहेक्षणं सहारवक्षस्थलकौस्तुभक्षणं नमामि विष्णु शिरसा चतुर्भुजं। मनोनीलाम्बुजलश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं प्राणो महासायकचारुचापं नमामि रामं रघुवंशनाथम्। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरं मुख्ययूतं श्रीरामदूतं शरणं प्रपद्ये। यो ॐ यो जान्न शक्तमा रागले निल्नगौतन परिकालनिन्द्रामा त्राहि मां पुरुषोत्तम। न च थाहा गतिको नाथ परे शरणमोह गणेशु पाप हिलोमा त्राहि मां पुरुषोत्तम। मोहको जालमा अल्झे मो पुत्र मुखे र स्त्रीधन कुदृष्टाले म छु दुखी त्राहि मां पुरुषोत्तम। भक्ति छैन म छु दीन दुखी छु सुखले जन नाथ आश्रय केही छैन त्राहि मां पुरुषोत्तम। गदाग्रज भयो यहाँ जाँदा आउँदमा श्रम आउन नपरोस् फेरि त्राहि मां पुरुषोत्तम। बहुत योनि देखे आ पृथक पृथक जनार्दन गर्भमा च महादुःख त्राहि मां पुरुषोत्तम। त्यसो हुँदा शरणमा छु हे विश्व स्थिति कारण संसारबाट देऊ मुक्ति त्राहि मां पुरुषोत्तम। बाचा गरेथे जो पहिले गरिन कार्य सुन दुराचारी महु सच्चा त्राहि मां पुरुषोत्तम। सुकृति गरिन केही गरे दुष्कृति झैँ जन देव संसार शाखाडीमा त्राहि मां पुरुषोत्तम। देहले हजारौं परस्पर घुमेर म गाई मान्छे हुँदै किरा त्राहि मां पुरुषोत्तम। बाणी बोल्छु म भई म त ढोक्छु नाथ तिमी कन डरले जन्म मृत्युको त्राहि मां पुरुषोत्तम। यदि पुरुषो स्त्री हुँ आजन्मनु मोह मोहन पाउ म अचल भक्ति त्राहि मां पुरुषोत्तम। त्राहिमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादे ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेति सुखाय नित्यं। कृष्णमाधवं हरिबालमुकुन्दं पुरुषोत्तम गोविन्दम्। ओम पुष्पाञ्जलिं समर्पयामि पुरुषोत्तम भगवानाय नमः। मण्डप मन्दिर स्थापित सकल देवी देवताभ्यो नमो नमः। ओम नारायणाय नमः। शुद्धस्मातन वाचां आचमनं पौराण्यं वैदिकं तथा तान्त्रिकं तु श्रोतुमिच्छामि षडिन्द्र श्रुतोदितं। पिण्डमूत्रादि शौचं च शुद्धं परिकीर्तनं स्मात पौराणिकं कर्मम् आचन्ति विधिपूर्वकं वैदिकं श्रुतमादित्यम् आदित्यादियज्ञदिनं पूर्वकम् अशस्त्रादित्य कर्मं तान्त्रिकं विधिरुच्यते। स्मृताम् ओंकारं च गायत्रीं निबिबन्धनात्मक तथा पुराण पुनरात्मनि हृदयं बाहुच्छुदं तिष्ठति चैव बाहु स्कन्धौ च संस्मृते क्षुदं निष्ठं चैवं च दन्तोषि तथा वृत्ति पितृपतितानां च समेतं दक्षिणं श्रवणस्मृते अग्निराच दिव्यदा च सोमं सूर्य अनिलं तथा सर्वे नारायण विप्रसं कर्मे तिष्ठन्ति दक्षिणः। तदसं गतं मध्यादौ प्रातस्नानो विशोषितं समाचरे दुश्मनी श्रेष्ठं देहशुद्धिं दधेतवे। अत्यन्त मलिनं देहि नवद्वारमलं वा सदास्ते तथा स्नानं प्रातस्नानि विधीयते। अगम्याघ पापं च यद पापं प्रति मयि प्रयतं रसतं रहितं पापं मुच्यन्ते स्नानकर्मणाम्। अस्नातस्य क्रियां सर्वं भवतीं विफला यतः तस्मात् प्रातः स्नातं नित्यमेव दिने दिने दर्भयुक्तं चरे स्नातं तथा संसदि विवन्दनं सप्ताहं प्रातः स्नायित सन्ध्यामीन त्रिविध दिने। द्वादशम् अग्निं सद्विजं शुद्धसत्त्वमाप्नुयात्। अकल्प्यं भूतकालशं बहुत्कातकर्मणः प्रातः तथा स्नानं युधकर्म काले विगत गायत्र्यतं परं नास्तिम् इति लोके परत्र च। गायत्रं त्राते यस्मात् गायत्रीं विधीयते। प्रणवे तु संयुक्तं च व्याघ्रयुक्त संयुक्तं वायु वायु च वायु वायु विप्रं प्राण संयन्त्रयात संयन्त्रयात ब्राह्मणं सम्पन्नं स्वधर्मं निरतं सदा। न वैदिकं जपेत् मन्त्रं लौकिकं च कदाचनं गणे गोश्रीसेन स कोशो यावतावतीत्यात संस्थितं न तारयुतं पक्ष्यो च पितृनेकोत्तरशतं सभोगं तपयुक्तं तद्गर्भो ध्यान मात्रकं स्नानार्तर्पणं कृतं देवीकीं पितृशोदकं शुद्धिं ते परे भूप्राप्ते परिदानं जलविरोधपारगतः। विभूतिं ऋणं कार्यं रुद्राक्षार्चधारणं कर्मयोगेन कर्तव्यं सर्वदा जपसाधकै। रुद्राक्षस्कण्ठदेशितं दशनपनिरतमस्तके विंशे द्विशतं च प्राण कर्णप्रदेशे करयुगकृते द्वादशं द्वादशैवं वन्ये द्युतका बर्हो वर्णो हृदो काल निवृत्युत कृते त्वनैकमेकं शिखां भक्ष्यं स्फुरादिकं कल्पितं सततं स्वयं नीलकण्ठः। भद्यं स्वर्णरुद्राक्षं च रजिता सायुधाश्रुति शिखायं धारयेत् नित्यं कर्णयेत सभादिशः। यज्ञोपवीत हस्तिनं वा कण्ठे कण्ठे दुयेते वानर श्रीमत् पञ्चाक्षरेणैव प्रणवेव तथापि च निर्जमां भक्त्यायं च मेधावीं रुद्राक्षं धारयेत् मुदां। रुद्राक्ष धारणं साक्षात् शिवज्ञानस्य साधन। रुद्राक्षे सति शाखायं तारया समेत स्मरेत् कर्णरूपभूर्ब्रह्मं च देवी दैविकं भावेत्। यज्ञोपवीत वेदासं तथा तिथि संस्मरेत् कण्ठे सरस्वतीं देशे देवी पावकं च विभावयेत्। सर्वाश्रमाणां प्राणानां रुद्राक्ष धारणं च धारणं कर्तव्यं मन्त्रकं प्रोक्तं द्विजानां नवीन वर्णितं। रुद्राक्ष धारणं श्रुतं भावेत् न संशय पश्यन्ति निषिद्धार्थं च तथा शृण्वन्ति स्मरम्। दृग्जन्नपि च तथा चान्नं फलप्रपन्नि शतं गतः। पूर्वनिवं सदा गच्छा त्रिबीजं च न मानवः। रुद्राक्ष धारणदेवं सर्वपात न लिप्यते अनेकं मुक्तिदेवी सम्भुक्तं यस्तु तथा भवेत्। पीतं रुद्रे तथा पीते प्राप्ते प्राप्तं शिवे ततः रुद्राक्ष धारणं लज्जामि शान्ति महामुनि। देखान्यातिभिर्मोक्षं संसारात् जन्मकोटिभिं रुद्राक्ष धारणं दृष्टं परिवारं करोति च उत्पन्नितस्यं च सायं कर्म यथेति विनिश्चितं। रुद्राक्ष धारण देवं रुद्रो रुद्राक्षमाप्नुयात्। मुनयं सत्यसङ्कल्पं ब्रह्मं ब्रह्मत्वभावत। रुद्राक्ष धारण श्रेष्ठं च किञ्चिदपि विद्यते। रुद्राक्ष धारणे भक्त्यं वस्त्रं धारण्यं च ददाति च सर्वपाप विनिर्मुक्तं शिवलोके स गच्छति। रुद्राक्ष धारणे श्राद्धे भोजयेत् विभूततः पितृलोकं समवाप्नोति नात्रं कार्यं निवारणत। रुद्राक्ष धारण्यं पादौ पादस्यामिति पिबेन्नरः सर्वपाप विनिर्मुक्तं शिवलोके महीयते। आरम्भा कटं वापि सुवर्णं द्विजोत्तमः। रुद्राक्ष सहितं भक्त्यां धारयात् दमादिवः।
रुद्राक्ष केवलं पापीं यत् कुर्यात् महामति समन्त्रकं वा मन्त्रेण रहितं पापवर्जितः। यो भावो कुमार नरो भवतारेन्द्रजयापि बाह सर्वपाप विनिर्मुक्तं सर्वज्ञानमवाप्नुयात्। अहो रुद्राक्ष महात्म्येन मया वक्तुं न शक्यते तस्मात् सर्वप्रयत्नेन कुर्यात् रुद्राक्ष धारणं। नारदोवाच एवमुक्तम् अनुभावं रुद्राक्षो भवता न तं वर्णितं महतां पूज्यं कारणं तत्र किं वदं। नारदोवाच एवमे पुरा पृष्टो भगवान् गिरीशं प्रभु षडमुखेन तु रुद्राक्षं युवाचं शृणु ततः। ईश्वरोवाच शृणु षडमुखे त्वत्यनं कथमयापि सभासतं त्रिपुरो नाम दैत्यः पुरुषे सर्ववर्जितः। अर्थादिसुरा सर्वे ब्रह्मा विष्णु शिवादितां सर्वे कथं तस्मिन् तदाहं त्रिपुरं स्थिति। अर्चितयं तमाशासनं घोरतात मनोहरं सर्वदेवमयं दिव्यं ज्वलन्तीं घोररूपीत्यत। त्रिपुरसंवादार्थाय देवां तारणाय च सर्वविघ्नप्रशान्तार्थं घोरातातमचिन्तयम्। दिव्यवर्षसहस्रं तु चक्षुमिलितं मया पञ्चान्महाकुलां क्षिप्तं पतितां जलबिन्दवः। तस्मात् श्रीश्रुतबिन्दुजातं महाद्रुतप्रेक्ष्य मया गया महासेनं सर्वे हितकामया। बुभुजे च रुद्राक्षम् अष्टादश प्रसादेनं सूर्यनेत्रसमुद्भतं कपिलां दासास्मृतः। सोमनेत्रोस्थिता श्वेतां च षोडश विधिं क्रमात् वह्निनेत्रो भव कृष्ण दश वेदात् भवेति च। इदं वर्णसुरुद्राक्षो जानीतो ब्रह्मणा उच्यते। क्षेत्रो रक्तसमिश्रोऽयं वैशं कृष्ण शूद्रः एकवक्रं शिव साक्षात् द्वब्रह्महत्याभ्यपोहितं द्विभगो देवदेवतं द्विविधं नाशयेतन। त्रिवक्रं च साक्षात् स्त्रीहत्यां ददाति साक्षात् चतुर्वक्रं स्वयं ब्रह्मा नरहत्या तयेदिदं पञ्चवक्रं च सत्यं रुद्रकालाग्नि नाम तमातमवक्षं भक्षणोद्भूतं च गम्यागम्य गमनोद्भुतं मुच्यते सर्वपापेस्तु पञ्चक्रस्तधारणं षड धारकं षडमुख षडवक्रं कार्तिकेयं तथा दारु दक्षिणं करि ब्रह्मात्यादिभिं पाशं मुच्यते नात्र संशय सप्तवक्रो महाभागो हानियनमो नाम नामतः। तस्मात् धारणमुच्यन्ते हि स्वर्णपातके अष्टवक्रो महासेनं साक्षात् देवो विनायकम् अन्नकूटं ततो जकूटं स्वर्णकूटं याति चान्ते परं भवेति गुणां सर्वेयं यति वक्त्रधारणं नववक्रो भवेत् तं धारयेत् वामबाहुके भुक्तिमुक्तिप्रदा प्रोक्तं ममं तुल्यबलो भवेत्। भ्रूणहत्यादि सर्वस्त्राणं ब्रह्महत्या सदा न सत्यं प्रबलयान्तिं च नववक्रधारणं दशवक्रो देशे देवीशं साक्षात् देवो जनार्दनं ब्रह्माचं पितासं वेतालं ब्रह्मणाच पश्चात् पितासहितं दश वक्रधारयितं वक्रैते दश एकादश रुद्रोऽयं रुद्र एकादश स्मृतं शिखायं धारयेयं तस्यं पुण्यफलं सुतमश्वमेधसहस्रं वाजपेय सदां च गवां सहस्रं च सहस्रं सदतं तस्य यत्फलं लभते शीघ्रं वक्रै दश वक्रै त्रयोदशकाधारणं द्वादशास्त्र रुद्राक्षयं कर्णे तु धारणम् आदि तथोचितं नित्यं द्वादशे व्यवस्थितः। गोमिदं सान्निधि यत्फलं तथवाप्नुयात् शृणेतं श्रियं चैवं व्याघ्रितं भयं नयं च न व्यवेत तस्यं च नैवं चातिप्रकेतकं न किञ्चित् तस्य न व्याधिं प्रवर्तित न कुतश्चित्तं तस्यं सुखीं च वैश्वर्य सुखीं चैवीश्वरो भवेत्। हतस्यं तु मृग च मृगमार्जालं च सर्वमूषकदाकुदान् खराश्च शृगालाश्चं च हतं बहुविधानपि मुच्यते नात्र सन्देहो वक्रद्वादशधारणं। वक्रं त्रयोदशं वर्षं रुद्रस्य यदि लभ्यते कार्तिकेयं समोकेयं सर्वकामार्थसिद्धै रसोरसानां चैवं च तस्यं सर्वप्रतिष्ठितं तस्यं सर्वसौभाग्यं नात्रं कार्यं विचारणं मातरं पितरं चैव भातरं नेत्र च मुच्यन्ते सर्वपापिव धारणं तस्य षण्मुखं चतुर्दशास्तु रुद्राक्षो यदि लभते व्रतं धारये ततमोतिं च दशं पिङ्गशिवस्वतो। किं मुने बहुदानेन वर्णिनं पुनः पुनः पूजये सतं दैवं प्राप्तिं च परां गतिं रुद्राक्षम् एकशिरसां धारयो भक्तिद्विजोत्तमः।
षड्विंशति शिरोमाला पञ्चशुद्ध्यत्वने च कालचविर्बाहुबलयं च अक्षमालैकमणिं बदनम्। अष्टोत्तरशतेनापि पञ्चाशापि षडाननम् अथवा सप्तविंशाद्यं कृतां रुद्राक्षमालिकां धारयेद्यं जपद्वादशं पुण्यफलमनुफलम् अश्नुते। अष्टोत्तरशतैर्माला भवति महापुराण भवति रुद्राक्ष भवति। इति तस्मै फलं प्राप्तिं षडमुखं त्रिसप्तकुलद्युतं च शिवलोके महीयते हरिशरणमिति श्री देवी भागवते महापुराणे एकादश स्कन्धे चतुर्थोऽध्यायः। ॐ हरये नमः। श्री गणेशाय नमः। ॐ गुरुभ्यो नमः। गोपीजनवल्लभाय नमः। वन्दे वन्दमदारं वृन्दावनो बोधितं वृन्दावनबलानाथं पुरुषोत्तम मधुसूदनं नारायण नमस्कृतं नरं चैव नरोत्तम देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। नैमिषारण्यमार्दं मुनयं सत्रकामय असतिदेवपैलं सुमन्तुं पिप्पलायन सुमति कश्यपश्चैवं जाबाल भृगुअङ्गिरा वामदेव सुतीक्ष्ण च शरभङ्ग च पर्वत अपास्तबोधं माण्डव्यो अगस्त्यं कात्यायनस्तथा रथिरं ऋगुचैवं कपिलो रैवैव च गौतमो मुद्गलश्चैवं कौशिकीं कबलाक्रतु अत्रि बहुस्त्रीतं च शक्तिबुधो वैदायनो वसु कौडिनं पृथिरहितो धूम्रं सङ्कोच सङ्कृतं षण्ड शनिर्विभाण्डकं पङ्गो गर्भकाणादैव च जमदग्नि भरजाद धूपमो मौन भार्गव कर्कशं शनैश्चैवं शतानन्दो महातपः विलाख्यातो विश्वदिशो जजो जगसङ्गवो पारपराशरं पुरो महाकायो तदन्मिनि महाग्रीवो महाबाहु मूर्धमो महाबलो उद्दालो महासेनं आर्त आमलकप्रिय ऊर्ध्वबाहूर्ध्वपादम् एकपादस्थं दुर्धर उग्रशीलं जलाश्रितं पिङ्गलाक्षो ऋषभोतरा शण्डिनं कर्णं कालं कैवलसं कलाधरं श्वेतबाहुरोमपादं कर्तुं कालिररुद्गदः श्वेता श्वेतमेवाद्यं सर्वङ्गं पृथुश्रवा इति संस्थितो वन् ब्रह्मिष्ठं वेद वेदाङ्गपारगा लोकानुग्रहकर्तारं परोपकृतिशालिनं प्रहरति धारये चैवं श्रोतमाता परायणम्। नैमिषारण्यमासाद्यं सक्रं कर्तुं समुद्यतः तीर्थयात्रा तथेत्यं गुहासुतोऽपि निर्गतः। पृथिवी पर्यटने वयं नैमिषं दृष्टवान् मुनिं तानं सन्निश नमस्कर्तु संसारावतारकान्। सुतं प्रहर्षि प्रसादं कर्त्रं स्थिति मुनीश्वरं ततः सूत्रं समाद्यन्तं रक्तबल्लकधारिणं प्रसन्न वदनं शान्तं परमार्थ विशारदम् अशेष गुण सम्पन्नं शेषानन्द सम्प्लुप्तः ऊर्ध्वपुण्डधरं श्रीमान् मुग्धा विराजितं शङ्खचक्रधरं दिव्यं गोपीचन्दमृतन्नयः लसत्सुरसिमालां च वज्रकूटमण्डितं जपन् परं मन्त्रं च हरिशरणमुद्भुतम्। सर्वशास्त्ररासज्ञं सर्वलोकहितं रतं जितेन्द्रियं जितक्रोधं जीवमुक्तं जगद्गुरुं व्यासप्रसाद सम्पन्नं व्यासविद्यनगतस्पृहं तं दृष्टां सौभाग्यं नैमिषेयं हर्षयः। प्रणमं विधिवसूतं नम्रीभूतं व्यवसायत श्रोतुकामं समाभो वृत्तितं विविधां कथा। ततसुतं विनीयात्मानो सर्वान्निमिषवान्मुदां बद्धाञ्जलि पुटो भूतां नमामं दण्डवद्मुहुरिषुर्वाच। सुत सुत चिरञ्जीवीं भव भगवान् भवतो भगवान् अस्मान् वशासनं नित्यं कल्पितं सुमनोहरम्। सत्राश महाभारत भागं श्रायन्तु सिद्ध्यवदनं द्विजं तदस्तु सुपरिवेष्टं सर्वेषु तपस्विषु। तपोवृद्धिस्थं दृष्टां च सर्वमुनिगणा मुदा निर्दिष्टमाश्रमं बीजं विनयाद्रौद्रमहर्षणि। सुखासीनं तदस्तु तं विश्रान्तमुपलक्ष्यं श्रोतुकामं कथा पुण्यम् इदं वचनमद्भुतं। ऋषिरुवाच सुत सुत महाभागं भाग्यवासनि साम्प्रतं पराशरवचाशयातं त्वं वैदं कृपं गुरु मुनिं कचिं भगवानद्यं चिरादं दुष्टकथं बने स्मश्लाघनीयोऽसि व्यासशिक्षित शिरोमणि। संसारेऽस्मिन् संसारे तु श्रोतव्यानि सहस्रशः ततं श्रेयस्करं स्वल्पं सारभूतं च यद् भवेत् तन्नो पदं महाभागं यतं मानस निश्चितं संसाराणमज्ञानं पारदं शुभदं यतः। य अज्ञानां तिमिरान्धाक्षं तेन नेत्रदानपरायणं पदं शीघ्रं कथासारं भवरोगसाधयनम्। हरिलीलारसोपितं परमानन्दकारणम् एवं पृष्ठं शौनकाय सुतं प्रवाच प्राञ्जलि। सुतोवाच शृणुतं मुनये सर्वे मोदयं पुरुं सुमनोहरम् आनन्दं गतविप्रातं पुष्कर संगीतम्। स्नातं तृप्तं ऋषीणां च पुण्यं सुरा पितृगणानथ ततं प्राप्य यमुनायं प्रतिबन्ध विनाशिनं क्रमानन्दावितीतानीं गतं गङ्गामुपागतः ततं काशीमुपागम्यं गयां ततः परं पितृदिष्टां ततो वैणीं वीणीं कृष्णा च तदन्तरं ततं स्नातं गण्डक्यां पुराश्रममाभृजत। धीरमत्यामहं स्नातं ततः सारस्वती तते विराट्मुनिसंविप्राते गोदावरी गतं कृतमालं कावेरी निर्मितां ताम्रपर्णिकां तथापि वैहासिकी नन्दां नर्मदां सर्वदा गता गतां चर्मणि च प्रसादं सेतुबन्धमागमं ततो नारायणं दृष्टो गतो च बदरे गतो बद्रीवनं तपसा विद्यत न तां श्रुतां च तदेवं सिद्धक्षेत्रमुपागत। एवमास तीर्थेषु भ्रमयान्तर्त 5 मिनट 2 मिनट कुरो है। तथारं कुरुं जगानं देवमासाद्यं हस्तिनापुर एकछिन हस्तिनापुरोगम यो सिद्धिन लाग्यो। तत्रं श्रुतं विष्णुरातो राजसूयतं दाग्म्यं गण्डके महापुण्यं बहुवेदुजां ततं सिद्धान्त भ्रातं सिद्धाभूषणं देव देव एकछिन अध्याय सकिरहेको म हजुरको समय दिन्छु। फलाय देवत्रयं निराहारं कञ्चनं च भातां स्नातं च अरास कञ्चनं फलहार परे वेगं परे च तथा केचनं तदृष्टं च प्रकाशतं हतं द्विजं तत्रं जगा भगवान् बहुभूत महामुनिं। व्यासपुत्र महादेव सुकरिगो प्रतापवान् श्रीचरणाभोजनं मनसां तारणाद्यत षोडशा योगेशं कण्ठं मनोहरतं स्थितं लम्बवृतं दृढजं जलत्रम् अवधूतं महाब्रह्मभूतं षडभि बलवैवृतं स्त्रीगणजुलिस्थं च मीतकाञ्ची भिगजो यथा धूली धूलसुधां शुक्लं तिष्ठ महामुनिं मुनिं साधुभूतं कृताञ्जलिं पुटामुदा इत्यं रासमाराति दृष्टं तस्थितां पश्चात् समायुक्तं सुखां नतं गृहान् ययो। आसनं कल्पाश्रितं शुक्रयुत्तमः आसनोद्भोजनं कर्णिकाचेदमिव तत्रोपविष्ट भगवान् महामुनिं व्यासाध्वजो महामादीप्तचन्द्रमा बुधे तद्ब्रह्मा कल्पिता गता रजसां तरावृतं चन्द्रमा इव। हरि शरणमिति श्री बृहत् नारदे पुराणे पुरुषोत्तम महात्म्ये सुखसम्भा सुखदेवागमनो नाम पञ्चमोऽध्याय। अब आज हामीहरू तिथि मिति नभएको बेला महिनामा आएका छौँ हामी। भने मतलब यो किन चाहिँ यो पुरुषोत्तम महिनाको आरम्भ भयो भन्ने कुरा त्यो चाहिँ पहिला हामीले बुझ्नुपर्छ क्या। जुन सूर्यले यो पृथ्वीले सूर्यलाई घुम्नको लागि 365 दिन लगाउँछ त्यो एक चक्कर लगाउनको लागि, त्यस्तै चन्द्रमाले पनि त्यो सूर्यको परिक्रमा गर्नलाई कति लगाउँछ त भनेदेखि 354 दिन। बाँकी रह्यो कति त अब त्यहाँ फरक कति आयो? 11 दिनको फरक आयो। 11 दिनको मतलब सूर्यले 30 दिनमा चाहिँ चन्द्र पृथ्वीले 30 दिनमा चाहिँ एक चक्कर लाउँछ, एउटा राशिबाट अर्को राशिमा जान्छ। चन्द्रमा 2.5 घन्टा 2.5 मा चाहिँ 2.5 दिनमा एक राशिबाट अर्को राशिमा जान्छन्। त्यसरी गर्दा समय कहिले परेवा घटी, कहिले द्वितीया घटी, कहिले कुन तिथि घटी, कहिले कुन तिथि घटी गरी हामीले मनाउने जुन यो चाडपर्वहरू छन् नि, सबै चाडपर्वहरू हामीले सूर्य महिना अनुसार होइन, चन्द्र महिना अनुसार मनाउँदछौँ। हामीले चन्द्र महिना अनुसार मनाउँदाखेरि त्यो तिथि घटबड हुन्छ। सूर्यले 30 दिन, पृथ्वीले 30 दिनमा चाहिँ परिक्रमा गर्दछ भने चन्द्रमाले त्यो 29.05 दिनमा, 29.05 दिनमा गर्दाखेरि त्यो घट्दै गर्दै किन सूर्य 12 महिना हुन्छ, 12 महिनामा 0.55 गर्दाखेरि एक वर्षमा 11 दिन घटी हुन्छ, सूर्यको भन्दा 11 दिन घटी हुन्छ। यदि यो घटी भएको महिनालाई नमिलाउने हो भने हामीले अस्ति पनि बताइयो, अहिले पनि बताउँदैछौँ, असोज कार्तिकमा मनाउने गरेको दसैँ तिहार यसरी त्यो चाहिँ 11 दिनलाई चाहिँ नमिलाउने हो भने के हुन्छ त, त्यो बढ्दै गर्दै कहिले पुसमा, कहिले माघमा, कहिले कार्तिकमा, कहिले असोजमा, कहिले असारमा दसैँ तिहारहरू जुन हाम्रा मुख्य चाडपर्वहरू घुमिरहन्छन्। त्यसकारण त्यो मिलाउनको लागि भनेर यो अधिक मास, अधिक भनेको धेरै, धेरै भने मतलब के नि, जम्मा कति अधिक मास कतिमा आउँछ त भने सालाखाला 33 महिनामा। एउटा अधिक मास र अर्को अधिक मासको समय 32 देखि 33 महिनाको फरक पर्छ। के कसरी भने एक वर्षमा 11 दिन, दुई वर्षमा चाहिँ 22 दिन गर्दाखेरि अनि 29 दिन 30 दिन बनाउँदाखेरि कहिलेकाहीँ यसरी फरक पर्न, यसलाई अधिक मास भनिन्छ भनेर यो चाहिँ हाम्रो ज्योतिषीय शास्त्रको अनुसार फरक कसरी भयो र किन चाहिँ अधिक मास बनाइयो भन्ने कुरा। अर्को चाहिँ यो अधिक मास भनेको हजुरहरूले सुन्नु भएको छ, म भन्या पनि छ, कथा सुन्नु भएको छ, देवी श्रीमद् भागवतमा प्रहलादको चरित्र त सुन्नु भएको छ हजुरहरू सबैले, त्यो दोहोऱ्याइरहनु पर्ने स्थिति छैन। त्यो प्रहलादको पिताजीको नाम त हजुरहरूलाई भन्नु पर्दैन, म पनि भन्दिनँ, अब हजुरले नथाहा पाए नि थाहा पाउनु भइहाल्यो। उसले चाहिँ दिव्य त्यो हिरण्यकश्यपले भन्दिनँ भनेर पनि सुख पाइएन नि, हिरण्यकश्यपले चाहिँ के भने तपस्या गर्यो ब्रह्माजीको। अनि ब्रह्माजीको तपस्या गर्दाखेरि हजुरहरूले त्यसमा सुन्नुभएको छ, उसले के मागेको थियो, चिसोबाट पनि नमरौँ, तातोबाट पनि म नमरौँ, दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ, मान्छेबाट पनि नमरौँ, जनावरबाट पनि नमरौँ, अनि त्यहाँभित्र पनि नमरौँ, बाहिर पनि नमरौँ, यो 12 महिनाभित्र पनि नमरौँ भनेर मागेको थियो। अब यो 12 महिना भनेपछि हाम्रो वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत, यी 12 महिना भयो। अब उसले यी 12 महिनामा पनि नमरौँ अनि त्यहाँबाट कुनै पनि नमरौँ भनेर उसले चाहिँ मागेको के भने म अमर हुन्छु, अजर हुन्छु। उसले आफूलेसँग भएको पञ्चमहाभूत भएले बनेको जुन यो शरीर छ नि, यही शरीरलाई उसले चाहिँ अमर ठान्यो। हामीले पनि त्यस्तै ठानेका छौँ कि हामी अमर छौँ भनेपछि हाम्रो आयु कति हजुरहरूलाई थाहा छ त? यहाँ कसैले बताउन सक्नुहुन्छ मेरो आयु म 50 वर्षको, म 60 वर्षको, म 80 वर्षको, म कति वर्षको भनेर हजुरहरू भन्नुहुन्छ। भन्नलाई चाहिँ आयु त हाम्रो कति भने कोट्यौँ कोटी वर्ष छ हाम्रो आयु। हामीले आयु कसको लागि मान्यौँ? यो जुन नाशवान शरीर जुन यो धराधाममा आइपुग्यो त्यसलाई चाहिँ हामीले आयु मान्यौँ। त्यस्तै यो हिरण्यकश्यपुले पनि यही शरीरलाई चाहिँ सर्वे सर्वा मानेर म नै सबैभन्दा ठुलो भनेर मानेको थियो। त्यसै गरिकन अब त्यो हजुरहरूलाई कथा प्रसङ्ग त्यो सबै थाहा छँदैछ। अब मार्न पर्यो, यसलाई चाहिँ अन्त्य गर्नु पर्यो, त्यसले त साह्रै दुःख दियो। अब यो दुःख दिएको हुनाले यसको कसरी अन्त्य गर्ने त भन्ने विचार गरेर भगवान्ले अधिक मासको सृष्टि गर्नुभयो। अधिक मास नामै नभएको महिनाको सृष्टि गर्नुभयो। अनि त्यसपछि उसलाई भन्नु उसलाई जब काखमा राखेर सोध्नुभयो, बाबु यो दिन हो कि रात हो? सन्ध्यालाई हामी के भन्छौँ, दिन भन्ने कि रात भन्ने? सन्ध्या भनेको सन्धि, सन्धि भनेको अब यतापट्टि अध्यात्मपट्टि बुझ्न जाँदाखेरि सन्धि भनेको जोडिने ठाउँ, सन्धि भनेको जहाँ जोडिन्छ त्यसलाई सन्धि भनिन्छ। अब सन्धि कहाँ हुन्छ भनेपछि नि हजुरहरूले विचार गर्नु भएको छ कि छैन, जागृत भनेको जुन जागे भइरहेको बखतमा जब हजुरहरू ओछ्यानमा गएर बस्दाखेरि कुन बेला निदाए भन्ने हजुरहरूले थाहा पाउनुहुन्छ, कुन बेला मैले सपना देखेँ भनेर थाहा पाउनुहुन्छ, कुन बेला म गहिरो निन्द्रामा पुगेँ भनेर हजुरहरूले कसैले अनुभव गर्नु भएको छ त? यति समयमा म चाहिँ सुतेँ, यति समयमा निदाएँ, यति समयमा मैले सपना देखेँ, यति समयमा भुसुक्क निदाएँ भनेर हजुरहरूले कसैले भन्न सक्नुहुन्छ? सकिँदैन, त्यो सकिँदैन। कि त्यही भनेको हामी जाग्रतबाट सुसुप्तिमा पुग्ने एक क्षणको समय हुन्छ, त्यसलाई चाहिँ सन्धि भन्छन्। अनि सुसुप्तिबाट स्वप्नमा पुगिन्छ। पहिला सुरुमा के हुन्छ? स्वप्नमा पुगिन्छ। स्वप्न भनेको हजुरहरू आदि निदाएको आदि ननिदाएको अवस्थामा चाहिँ स्वप्न हो, त्यो स्वप्नमा पुगिन्छ। स्वप्नबाट त्यहाँ बिचमा स्वप्नबाट फेरि सुसुप्तिमा पुग्ने बेला के हुन्छ त? त्यहाँ पनि सन्धि हुन्छ। सुसुप्तिबाट हजुरहरू हामीहरू फेरि बिउजिन्छ नि, त्यो बिउजिनमा कहिलेकाहीँ हजुरहरूलाई अनुभव भए होला नि, कुनै ठाउँमा गएर बस्नु सुत्नु भनौँ, कुनै ठाउँमा बास बस्न जानुभएको थियो, अनि त्यहाँ सुत्नुभयो, राम्रोसँग भुसुक्क निदानु, जुरुक्क उठेपछि तपाईँ कुन ठाउँमा, म घरमा छु कि अन्त छु कि भन्ने एकछिन तपाईँहरूलाई सोच्न चाहिँ समय बाध्य बनाउँछ। त्यो बेला कहाँ छ भन्ने कुरो एकछिन तपाईँले विचार गर्नुपर्छ नि। त्यस्तै त्यहाँ केही थाहा नभएको अवस्था हुन्छ, त्यो कस्तो पनि त्यही हो सन्धि भनेको। जुन भुसुक्क निदाएर जुरुक्क उठ्नासाथ त्यो कोही कोही मान्छेहरू त्यो निन्द्रामा हिँड्यो भने त त्यो के हुन्छ त, निन्द्रामा हिँडेको भनेको मतलब त्यसले चाहिँ आँखा खुलेको छ, तर त्यो चाहिँ के पनि त्यसले चाल पाएको छैन, त्यसको मनले कार्य गरेको छैन, मनले कार्य नगरेको हुनाले त्यसले केही पनि थाहा पाउँदैन। त्यस कारण सन्ध्यामा त्यो सन्ध्या भनेको त्यो त्यस्तै गरिकन अनि त्यहाँबाट त्यहाँ अब हजुरहरूले कथा त्यसरी चाहिँ त्यो हिरण्यकशिपुको अन्त्य भए हुन गर्नको लागि जुन भगवानले सृष्टि गर्नुभएको यो पुरुषोत्तम महिना आजबाट आरम्भ भएको छ। अब आजबाट आरम्भ भएको हुनाले हामीले त्यो पुरुषोत्तम महिमाको महात्म्य र हामीले पुरुषोत्तम महिनामा के कर्म गर्ने त, अब कसो गर्ने, किनभने यो पुरुषोत्तम महिनामा कुन कुन कार्य गर्नु, नित्य कर्म गर्नु पर्दछ, नित्य कर्म नगरेको हुँदैन। अनि नैमित्तिक कर्म गर्न पाइँदैन, अनि काम्य कर्म गर्न पाइँदैन। नित्य कर्म भनेको कस्तो नि, नित्य कर्म भनेको हामीले बिहान बेलुका भगवानको आरती, पूजा आरती गर्छौँ, त्यो कर्म गर्न पाइन्छ। अनि त्यस्तै गरिकन अन्नप्राशन छ नि, त्यो अन्नप्राशन पनि किनभने छोरा बच्चाको 6 महिनामा अन्नप्राशन गराउनु पर्ने, छोरी बच्चाको चाहिँ 5 महिनामा अन्नप्राशन गराउनु पर्ने। यदि पुरुषोत्तम महिनालाई हिसाब गरी छोडिदियो भने 7 महिना र 6 महिना हुन जान्छ। त्यसले गर्दाखेरि त्यो बेलामा अन्नप्राशन गराउन पाइन्छ। अनि अर्को न्वारन आदि कर्महरू गर्न पाइन्छ। किन त्यो चाहिँ के भने 11 दिनमा गर्नुपर्ने हुनाले त्यसलाई सार्नु पाइँदैन। यसलाई चाहिँ के भन्छन्, नित्य कर्ममा गनिन्छ। अनि नैमित्तिक कर्म भनेको के हो नि, श्राद्धहरू। श्राद्धहरू हामीले चाहिँ त्यसलाई नैमित्तिक कर्म किन भन्छ नि, आफ्ना पितृहरूको मृत्यु भएको तिथिलाई निमित्त बनाएर गरिने कार्य हुनाले त्यसलाई नैमित्तिक कार्य भनिन्छ। अनि अब हामीले नैमित्तिक कार्य जुन गुरु शुक्र अस्तमा नैमित्तिक कार्य रोकिँदैन। त्यस्तै अब हामीले साउन महिनामा सधैँ त्यो नैमित्तिक कार्य साउन महिनामा रुद्री गर्ने निमित्त हो नि, किनभने निमित्त के पारेको छौँ, साउन महिना। साउन महिनामा रुद्री गर्न पाइन्छ। यदि शुक्र र बृहस्पति अस्त भए पनि त्यसलाई रोकिँदैन रुद्री गर्नको लागि। अनि त्यस्तै गरिकन अर्को निमित्त भनेको हामीले जुन तुलसा रोपिन्छ, तुलसा रोपिसकेपछि त्यहाँ हवन गरिन्छ नि, त्यो हवन गर्ने पनि के तुलसा रोपेर चतुर्मास समाप्त भएपछि गरिने कार्य हुनाले त्यो निमित्त कार्य हो। निमित्त कार्यलाई शुक्र अस्त र बृहस्पति अस्तले बाधा गर्दैन। अनि यो पुरुषोत्तम महिनामा चाहिँ निमित्त कार्य गर्न पाइँदैन, किनभने यसमा अब अहिले मन कस्तो चाहिँ पहिला हामीले हिजोसम्म ज्येष्ठ शुद्ध ज्येष्ठ कृष्ण पक्ष भनेर मनायौँ हिजोसम्म। आजबाट अधिक ज्येष्ठ शुक्ल पक्ष, अनि त्यसपछि गएर 15 दिनपछि अधिक ज्येष्ठ कृष्ण पक्ष भनेर त्यसपछि ज्येष्ठ शुक्ल पक्ष हामीले पछि मनाउँछौँ। पछि त्यहाँ आउँदैछ कहिले त असारको 1 गतेपछि ज्येष्ठ शुक्ल पक्ष लाग्छ। त्यसकारण यसरी यो कार्यहरू चाहिँ गर्नु हुने गर्न नहुने बतायो। अब यसमा हामीले चाहिँ के भने यो बेलामा भगवानको नाम सङ्कीर्तन गर्ने, भगवानको पूजा गर्ने, भगवानको जप गर्ने, पाठ गर्ने, भगवानको कार्यहरू गर्न पाइन्छ। अब त्यो कार्यहरू गर्ने, तर के भने अब हामीहरूले कार्य त गर्ने शुद्ध आचरणपूर्वक गर्ने कि नगर्ने त अब यहाँ बज्यो। त्यही भएर प्रसङ्ग मिलेको हुनाले मैले यो देवी भागवतलाई नि सँगसँगै लान खोजेँ, किनभने हजुरहरूलाई त्यो आचरण पनि थाहा होस् अनि त्यो अनुसारको कार्य पनि गर्न सकियोस् भनेर यहाँ प्रसङ्ग मिलेको हुनाले मैले सँगै लिएर जान लागेको। अब यहाँ चाहिँ हामीले यो देवी भागवतको कथा श्रवण गरेका छौँ। त्यसमा मैले हजुरहरूलाई भनेको थिएँ हामीले के के आचरण गर्नुपर्छ भने प्रत्येक दिन गर्नुपर्ने कार्यहरूको विषयमा बताइएको छ। बिहान जुरुक्क उठ्ने, अहिले पनि हजुरहरूले यो पुरुषोत्तम महिनामा पनि गर्ने कार्य त्यही हो, अघि पछि पनि गर्ने कार्य त्यही हो। बिहान जुरुक्क उठ्ने, जुरुक्क उठिसकेपछि के गर्नुपर्छ भने भगवानको स्मरण गर्नु पर्यो। त्यो ओछ्यानमै हजुरहरूले ओछ्यानमै बसेर गुरुले दिएको मन्त्र छ भने त्यो मन्त्र जप गर्ने, होइन फेरि करार होइन, मानसिक जप गर्ने। यदि मन्त्र छैन भने आफूलाई जुन भगवान मनपर्छ त्यो भगवानको स्मरण गर्ने, त्यो भगवानको नाम जप्ने, त्यो ओछ्यानमा बसेर जुरुक्क उठ्ने। उठ्नासाथ के भने जहिले पनि हामीहरू उठ्दाखेरि बायाँ कोल्टे फर्केर उठ्नु पर्दछ, किनभने त्यो स्वास्थ्यको लागि फाइदा। हामी सुत्छौँ नि यसरी, कहिलेकाहीँ त अब उत्तानो परेर सुत्या हुन्छ, जुरुक्क उठ्छ, त्यसरी होइन। जहिले पनि बायाँपट्टि फर्केर अनि उठ्यो भने के हुन्छ, तपाईँको पाचन शक्ति राम्रो हुन्छ। त्यसरी उठ्ने, उठेर तिनै पद्मासनमा बस्ने, सुखासनमा बस्ने, बसेर भगवानको नाम स्मरण गर्ने, अनि आफूलाई मन परेको भगवानको मानसिक पूजा गर्ने, सबैभन्दा ठुलो मानसिक पूजा। अनि मानसिक पूजा गरिसकेपछि अब त्यहाँबाट गएर आफ्नो शौच आदि जुन शरीरका मलहरू त्याग गर्ने। अब यहाँ बताइएको छ, पहिलाको नियम मिल्दैन। पहिलाको चाहिँ घरभन्दा 20 हात पर शौच गर्न जानु भनेको छ। अब त घरभन्दा कति हात पर? आफ्नो सोध्ने ओछ्यानमै कोठामै भनेपछि यहाँ नियम लाग्यो, तर शौच गर्ने। अब एटेच बाथरुम भने हुन्छ, त्यो एटेच बाथरुम जतिको यहाँ जुन हाम्रो धर्मशास्त्र, किनभने त्यो एटेच बाथरुममा त्यहाँ जुन भएका जुन हाम्रा शरीरका मलहरू त्याग गरिएको हुन्छ, त्यसमा विषाणु कीटाणुहरू हुन्छन्। ती कीटाणुहरू यदि एकचोटि फल्स गर्दाखेरि त्यो 20 फिटसम्म माथि उठ्छ भनेर वैज्ञानिकहरूले भनिएको छ। अब त्यो चाहिँ आफ्नो ओछ्यानमै आउँछ। अनि त्यहाँ अहिलेका मानिसहरू रोगी नभए को हुने त? अब पहिला किन बिहान स्वच्छ हावामा 20 फिट त्यहाँ घरभन्दा पर गएर स्वच्छ हावामा चाहिँ शौच गर्ने कार्यक्रम थियो। अब यहाँ शौच गर्ने बताइएको छ, त्यसरी शौच गर्ने अनि त्यहाँबाट आफू शुद्ध हुने, नुहाइधुवाइ गर्ने। अब यहाँ बताइएको छ, अब अहिले मिल्दैन, हजुरहरूले गर्नु सक्नुहुन्छ भने, किनभने हजुर हामीले अब त्यो पहिला पनि नसिकाइदिएर हो अथवा समय जुन हामीले शौच नुहाइसकेपछि छ नि, नुहाइसकेपछि फेर्ने लुगा बोकेर छ नि, फेर्ने लुगा त्यो ओछ्यानबाट आफ्नो यो लगाएकै लुगाबाट लिएर जानु पाइँदैन। यहाँ बताइए अनुसार त्यो चाहिँ के नि, भोलिपल्ट हामीले बिहान स्नान गर्नु छ भने आफूले त्यो बिहान लगाउने लुगाहरू चाहिँ त्यहाँ झुन्ड्याएर राख्ने, ती राख्ने। अनि नुहाई धुवाई गरिसकेपछि अनि त्यसपछि त्यो आफ्नो लगाएका वस्त्र चाहिँ त्याग गरेर रुमालहरूले हुन्छ, रुमालले बेरेर अनि मात्रै त्यो लुगा लगाउने। अब त्यो हामी छैन, कहाँ हामीले के गर्छौँ त, ओछ्यान बाह्र जुरुक्क उठ्यो, यदि त्यहाँ नुहाउन जानु छ भने त्यही लुगा काखी च्यापे गयो। त्यस कारण पहिला पहिला आमाहरू दिदीबहिनीहरूले गर्नुहुन्थ्यो, नुहाउन गएको बेलामा त्यहाँ धारामा देखिन्थ्यो, कपडा राख्नु भएको हुन्थ्यो, नुहाउनुहुन्थ्यो, अनि त्यहाँबाट आफ्नो कानमा छ कहाँ के सुनको औ के गहनाहरू छ त्यसले पानी छर्केर अनि लगाउनुहुन्थ्यो। किन शुद्ध। हामीहरूको यो शरीर चाहिँ बिटुलो हुन्छ क्या, सो प्रत्येक दिन स्नान गर्नै पर्छ। स्नान नगरेछ भने के हुन्छ भने हजुर हामीहरू छौँ नि, यदि कसैको मृत्यु भएको बेलामा शव यात्रामा गएर आउनु भएको छ भने त्यो बेलामा आएर हजुरहरू स्नान गर्नुहुन्छ कि गर्नुहुन्न? त्यस्तै हामीहरू पनि त्यो जुन रातिको समयमा जसरी हामीले शव हो त्यही स्थितिमा हामी पुगेका हुन्छौँ। शवको स्थिति जे हुन्छ हाम्रो स्थिति पनि त्यही हुन्छ, किन त्यसमा पनि केही कुरा थाहा हुँदैन, हामीलाई पनि त्यो बेलामा जेसुकै कर्म भए पनि थाहा हुँदैन। त्यसकारण त्यो चाहिँ हाम्रो शरीर अशुद्ध भएको हुनाले स्नान गर्नुपर्छ। स्नान गरेर आइसकेपछि अनि आफ्नो जुन पूजा गर्नको लागि तोकिएको स्थान छ, अब अहिले त हामीहरूको पूजा गर्ने स्थान त एउटा कोठा भयो भने त कहाँ कति पैसा आउँछ, यो भर्याङ मुनि राख्नुपर्छ, भर्याङमाथि, अनि तल जुत्ता, अनि त्यहाँभन्दा तल टोइलेट, अनि त्यहाँभन्दा तल चाहिँ के भने जुत्ता राख्ने ठाउँ, अनि भगवान्लाई चाहिँ टोइलेट र जुत्ता राख्ने ठाउँको चाहिँ गन्ध, अब स्थिति नै समय परिस्थिति नै त्यस्तै बनाएको छ। किनभने सकेसम्म पूजा कोठा छुट्टै हुनुपर्छ। पूजा कोठा सबै ठाउँमा के नि त्यो भर्याङमाथि राख्नु हुँदैन, न केही शिवलाहरू एउटा कोठामा अलिकति बारेर पनि राख्यो भने हुन्छ नि, त्यसरी राख्नुपर्छ। अब ल भयो त्यो छोडिदिउँ त्यसलाई, जस्तो भएको छ ठिक छ। त्यो पूजा कोठामा गइसकेपछि आचमन गर्ने, अनि आचमन गर्ने भइसकेपछि यहाँ चाहिँ भगवान रुद्रले शिवजीले षडानन भनेको कुमारलाई बताउनु भएको छ, हेर बाबु, जब यसरी कार्य गरिसकेपछि मानिसहरूले चाहिँ रुद्राक्ष धारण गर्नुपर्दछ। रुद्राक्ष नलाइकन पूजा गरेको काम छैन, रुद्राक्ष लगाउनुपर्छ। रुद्राक्ष पनि यहाँ बताइएको छ के नि, यहाँ अब के बताइएको छ भने शिखामा रुद्राक्ष लाउने, कानमा रुद्राक्ष लाउने, घाँटीमा रुद्राक्ष लाउने, कम्मरमा रुद्राक्ष लाउने, अनि त्यहाँबाट रुद्राक्षकै जनै लगाउने आदि कुराहरू बताइएको छ। अब त्यो सबै मिल्दैन। अनि यहाँ चाहिँ के भने कानमा चाहिँ 16वटा भएको, अनि त्यहाँबाट गलामा 27वटा भएको, शिरमा 54वटा भएको, अनि माला चाहिँ 108 भएको लगाउनुपर्छ। अरू जेसुकै भए पनि हेर षडानन के भने नि हार वा कङ्कटम बाँकी सुवर्णम द्विजोत्तमः। अब छैन त्यो सबै भेटाइँदैन भने एउटालाई ल्याउने, एउटा चाहिँ त्यो रुद्राक्षलाई अब यहाँ अहिले पछि मुखहरूको विषयमा बताइन्छ। त्यो रुद्राक्षलाई सुनमा अथवा चाँदीमा बेरेर अनि लगाउनु पर्छ। रुद्राक्ष केवलम वापि यत्र कुत्र महामति समन्त्रकम मन्त्रे रहितम भाववर्जित। अरू सबै कुराको लागि प्राण प्रतिष्ठा गर्नुपर्छ, पूजा गर्नुपर्छ, तर रुद्राक्षको मालालाई पूजा गर्नु पर्दैन, प्रतिष्ठा गर्नु पर्दैन। अनि त्यसपछि त्यो धारण गरे हुन्छ। जसले रुद्राक्ष धारण गरेका छन् ती रुद्राक्ष धारण गरेर हिँडेका व्यक्तिहरूको यदि चरण रज भनेको पैतालाको धुलो मात्र पर्दछ भने ती भएका कीट पतङ्गहरू पनि के हुन्छन्, शिवलोकमा प्राप्त हुन्छन्। यो वा नरो भक्त्याम धारै जननै विवाह सर्वपाप विनिर्मुक्तम संसव्यम ज्ञानमाप्नुयात्। त्यसकारण हेर, सबै त्यो जसले रुद्राक्ष धारण गर्दछ नि, त्यो रुद्राक्ष धारण गर्यो भने ज्ञानबाट उत्तम हुन्छ, के ज्ञान प्राप्त हुन्छ। रुद्राक्ष अहो रुद्राक्ष महात्म्यं मया वक्तुं न शक्यते। हेर कुमार, मैले यो रुद्राक्षको महात्म्य बताएर सक्दै छैन भनेपछि त्यो त जुन शिवजीले समेत नसक्यते, मैले बताउन सक्दिनँ। त्यसकारण हेर, जुनसुकै जाति भए पनि तिनीहरूले तस्मा सर्वप्रयत्नेन कुर्यात् रुद्राक्ष धारणम। त्यसकारण सर्वै प्रयत्न गरेर रुद्राक्ष धारण गर्नुपर्छ। रुद्राक्ष धारण गरेपछि के भने नि, एउटा कार्य चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ के त, हिंसाद्वारा प्राप्त भएका चिजलाई उपयोग गर्न पाइँदैन रुद्राक्ष धारण गर्यो भने। अब त्यसमा हजुरले बुझ्नुभयो होला, त्यो चाहिँ र अनि त्यहाँबाट जुन मत्स्य मद्य मांस मत्स्य मद्य मांस मत्स्य यति तिनवटा प्रयोग गर्न मिल्दैन। यदि होइन अब के गर्नु, नखाइकन हुँदैन भनेछ भने त्यो प्रयोग गर्ने बेलामा राख्ने, अहिले जसरी जनै चाहिँ किलामा झुन्ड्याउँछ नि, त्यसै गरिकन त्यो रुद्राक्ष पनि झुन्ड्याउने अनि प्रयोग गर्ने, नुहाइधुवाइ गर्ने, लगाउने, त्यसो गर्नुपर्छ। किन त्यो रुद्राक्ष लाएपछि के हुन्छ त, मानिस सबै पापबाट मुक्त हुन्छ भनेर जब भगवान शिवले कुमारलाई बताउनु भयो, त्यसपछि नारद सोध्नुहुन्छ, होइन हजुरले यो रुद्राक्षको महत्त्व त बताउनु भयो, तर यो रुद्राक्षको उत्पत्ति कसरी भयो, रुद्राक्ष कति प्रकारका हुन्छन्, के के हुन्छन् त्यो मलाई बताइदिनुहोस् भनेर जब नारदले नारायणलाई सोध्नु भएको थियो, त्यसपछि नारायण उवाच एवमेव पुरा पृष्ठो भगवान गिरीश प्रभु षण्मुखेन रुद्रास्तुं त यदुवाचं शृणु ततः। हेर नारद, तिमीले जुन कुरा सोध्यौ नि, त्यस कुमारजीले पनि, छ मुखवाला कुमारजीले पनि त्यही कुरा सोध्नुभयो। अनि त्यहाँबाट चाहिँ शिवजी भन्नुहुन्छ, ईश्वर उवाच, हेर कुशल कुमार, म तिमीलाई मेरो रुद्राक्ष कसरी उत्पत्ति भयो भन्ने कुरा म तिमीलाई बताउँछु। जम्मा रुद्राक्ष 48 प्रकारका छन्। ती 48 प्रकारका रुद्राक्षहरू कसरी उत्पत्ति भने म तिमीलाई बताउँछु। हजुरहरूले सुन्नुभयो होला, यहाँ शिवजीले बताउनुहुन्छ, हजुरहरूले सुन्नुभयो होला नि, स्वस्थानीमा सुन्नुभएको छ, त्रिपुर भस्म कसले गरेको? शिवजीले गर्नुभएको। यहाँ त्यही भन्नुहुन्छ, त्रिपुरो नाम दैत्यपुरासे सर्वदुर्जय। त्यो त्रिपुर नाम गरेको जुन राक्षसहरू थिए, त्यसले तिनीहरूले सबैतिर दुःख दिए। अनि दुःख दिइसकेपछि त्यहाँ भएका ब्रह्मा विष्णु आदि पनि आएर मेरा शरणमा परे। अब हजुरहरूले त कथा त्यहाँ छ, त्यता सम्झेर हजुरले भन्नुहोला, मैले छोटकरीमा भने। अनि मेरो शरणमा परे। जब मेरो शरणमा परिसकेपछि मैले पनि विचार गरेँ, किनभने त्यो त्रिपुर दिव्य 10,000 वर्षपछि एक निमेषको लागि तिनटै एकै ठाउँमा एकत्रित हुन्छ। एकत्रित भएपछि एउटै बाणले जसले भेदन गर्न सक्छ त्यो नाश हुन्छ भन्ने र ब्रह्माले त्यो त्यहाँ तिनीहरूलाई वरदान दिनुभएको थियो। अब त्यसपछि अब मैले विचार गरेँ, सर्वे तु कथं तस्मिन् तदातं त्रिपुरं प्रति अर्चितं महाशास्त्रे गौररूपं मनोहर। अब यस्तोलाई दिव्य अस्त्र मैले कसरी प्राप्त गर्ने भन्ने कुरा मलाई मनमा साह्रै चिन्ता पर्यो। चिन्ता परिसकेपछि मैले के गरेँ भने नि, सर्वविघ्न पसनम अघोरात्म चिन्तयम। अब सबै कुराबाट विघ्न बाधा आइसकेपछि मानिसहरूले के गर्छन् त गर्छन्, हामीहरूले के गर्छन् नि, अब एकछिन आँखा चिम्लेर त्यो धेरै अशान्त भइसकेपछि मान्छे के गर्छन् त, एकछिन आँखा चिम्लेर विचार गर्छन्, यो कसो हो कि यो गरे ठिक होला कि यसो गरे ठिक होला विचार गर्छन्। त्यस्तै मैले पनि हेर कुमार, अब यो विघ्न नाश गर्नको लागि भनेर मैले आँखा चिम्लेर बस्छु थिएँ, आँखा चिम्लेर बसेँ। कति वर्षसम्म बसेँ त भने म दिव्य वर्ष सहस्राम त्यो चर्च मिल्तम मया, दिव्य वर्ष सहस्र, दिव्य 1000 वर्षसम्म मैले आँखा चिम्लेर बसेको थिएँ। त्यसपछि मैले के विचारे पश्चात मकुलाम क्षिपम पतितम जलबिन्दव। त्यो दिव्य 10,000 वर्ष भइसकेपछि मेरो आँखाबाट जलका बिन्दु भने मतलब के हो? अश्रु झर्यो। तत् अश्रु बिन्दिन जातम महारुद्र वृक्षका, त्यही आँखाबाट झरेको जुन जलबिन्दु छ, जो आँसु छ, त्यही आँसुबाट चाहिँ वृक्षहरू उत्पन्न भए। अनि वृक्षहरू उत्पन्न भइसकेपछि मया त्वयाम मया त ममाज्ञात महासेनम सर्वेषां हितकाम्यकः, त्यसैबाट त्यो रुद्राक्षको वृक्षहरू भए। रुद्राक्षहरू कति छन् भने नि 38 प्रकारका छन्। 38 प्रकार, अष्टत्रिशत प्रभेदिनम सूर्य, 38 प्रकारका। त्यसमध्येमा भगवानका कतिवटा आँखा? तीनटा आँखा। कुन कुन आँखा हजुरहरूलाई त सबैलाई थाहा छ। सोम सूर्य अग्नि होइन, चार सोम सूर्य अग्नि भनेपछि चार आँखा के भयो? सोम आँखा हाम्रो पनि एकापट्टि सोम चन्द्रमा, एकापट्टि सूर्य, हाम्रो यो भ्रिकुटी यो जुन टिका लगाउने ठाउँ छ त्यसमा चाहिँ अग्नि छ। त्यसकारण हामीले ध्यान गर्दा बस्दाखेरि पनि ती नै चाहिँ शिवजीको चिन्तन गर्ने। अब पछि आउँछ, हजुरहरूलाई त्यो बताउँला कहाँ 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 कुन कुन भगवानको चिन्तन गर्ने भन्ने कुरा। त्यसै गरी सूर्य नेत्र समुद्भवाम कपिलाम द्वादश स्मृतः। सूर्य नेत्र भनेपछि दाहिने आँखाबाट कपिल वर्णको 12 प्रकारका रुद्राक्ष भए। सोमनेत्र स्थिताम श्वेतम षोडश विधक्रमात्। सोम नेत्र भनेको चाहिँ बायाँ आँखाबाट 16 प्रकारको चाहिँ रुद्राक्ष भयो। बन्नी नेत्र कृष्ण दश भेद भवत्य। अनि बन्नी नेत्र भनेको जुन अग्नि नेत्रबाट चाहिँ 10वटाको भेद गर्छन्। हेर अब के पनि यहाँ रुद्राक्ष बताइएको छ, अब यो भेटिँदैन, त्यसकारण यस्तो प्रकारको रुद्राक्ष उस्तो प्रकारको रुद्राक्ष भनेर भेद गर्नु हुँदैन। जुन सेतो छ नि, सेतो रुद्राक्ष ब्राह्मणको लागि, अनि त्यहाँबाट रक्त रातो वर्णको चाहिँ क्षेत्रीयहरूको लागि, अनि त्यसपछि सेतो जुन कालो वर्णको छ कालो वर्णको लागि चाहिँ शूद्र र वैश्य शूद्रहरूको लागि। अब यहाँ बताइएको छ कतिवटा मुख हुन्छ भने हजुरहरूलाई थाहा छ, जम्मा रुद्राक्षमा 14वटा मुख भएका रुद्राक्ष हुन्छन्। एक नेत्र, यहाँ हजुर म चोटकरीमा भन्छु, एउटा मात्रै एकमुखी रुद्राक्ष साक्षात् ब्रह्म शिव समान हुन्छ, त्यसले ब्रह्म हत्या नाश हुन्छ। अनि त्यहाँबाट दुई मुखले चाहिँ देवी देवताहरू बसेका हुन्छन्, त्यसले चाहिँ दिव्य रूप प्राप्त गर्छ। तीन मुखले भए साक्षात् त्यो तीन मुख भएको चाहिँ के भने तीन मुख जसले नबल अनल भनेको वायु हो, वायु भएको हुनाले साक्षात् स्त्री हत्या पाप नाम हुन्छ। चार मुख भएको ब्रह्मा हो, त्यसले नर हत्या नाम गर्छ। पाँच मुख भएको स्वयं रुद्र हो, कालाग्नि नाम गरेका हुन्छन्। त्यसले चाहिँ के हुन्छ भने पाँच मुखको भएको रुद्राक्ष लगायो भने के के नाश हुन्छ? अभक्षा भक्षण भूतम गम्या गम्य मनोभव। अभक्ष भनेको खाए जानी नजानिकन जे जे खाएका छन्, अगम्य गरेका छन्, झुटो बोलेका छन्, यी पापहरू नाश गर्नको लागि पाँच मुख। यसरी अब के भने पाँच मुख छ मुख भनेको के भयो त? साक्षात् कुमार भए, सात रूप साक्षात् कुमार, सप्त महानागहरू, सप्त चाहिँ सात मुखको नाग भयो। अनि त्यसपछि एवं न पापन सर्वाणी धारा। त्यसरी हेर जम्मै अब बताइयो, हामीले पाउँदैनौँ। 14वटा चाहिँ रूप मुखमा हजुर भने 14वटा भएको चाहिँ के हो साक्षात् भगवान रुद्रकै रूप हुन्छ। त्यसकारण एक मुखी र रुद्र, एक मुखीदेखिको तीन मुखसम्म दुई मुखको गौरी शिव भए, एक मुखको साक्षात शिवजी हुनुभयो, 14 मुख भएको 14 त्यो पनि साक्षात शिवजी हुनुभयो। यसरी विभिन्न रूपमा हुन्छन्। रूपका वक्र भनेका मुख भएका चाहिँ रुद्राक्षहरू हुन्छन्। हेर्नुहोस्, हेर कुमार, यो रुद्राक्ष यस्तो छ के भयो भने एकचोटि एउटा व्यापारी रहेछ। त्यो व्यापारीले चाहिँ के भने रुद्राक्षको व्यापार गर्दो रहेछ। अनि रुद्राक्षको व्यापार गर्ने उसले रुद्राक्ष भनौँ यता सङ्खुवासभातिरको व्यापारी होला, रुद्राक्ष चाहिँ गदामा भारी हालेछ, गदामा भारी हालेर लिएर जान लागेको, त्यहाँ खोला तर्नुपर्ने थियो। अब त्यो रुद्राक्ष बोकेर हिँडेको त्यो जुन गर्दो गधा, त्यो गधा थियो पानीमा खोला तर्दै रुद्राक्ष भिज्यो। भिजेपछि के भयो त, त्यसको तौल बढ्यो। तौल बढिसकेपछि त्यसले बोक्न सकेन। हेर कुमार, त्यसले बोक्न सकेन। बोक्न नसकेपछि त्यो रुद्राक्ष बोकेर आउन लाग्थ्यो, त्यो दिनै त्यसको मृत्यु भयो। त्यसको मृत्यु भएको हुनाले त्यसले रुद्राक्ष आफ्नो ढाडमा धारण गरेको कारणबाट त्यो सरासर मेरो लोकमा पुग्यो र त्यसले मेरो पार्षद भयो। त्यस कारण हेर, जुन गधाले समेत रुद्राक्ष अर्काको भारी बोकेको बेला कारणले त्यसले रुद्राक्ष धारण गरेको फल प्राप्त गर्यो भने, यदि मानिसहरूले पनि यदि जानी जानिकन रुद्राक्ष धारण गर्दछन् भने के हुन्छ त? तिनीहरूको जहाँसुकै मृत्यु होस्, त्यसलाई चाहिँ कुनै भूत प्रेत पिशाच बाधा आदिले दुःख दिँदैन। त्यस्तै हेर कुमार, अब तिमीलाई रुद्राक्षकै महिमा विषयमा एउटा कथा छ। त्यो कथा कस्तो भने नि, जसले बाबु आमाको हत्या गर्यो, जसले गुरुको हत्या गर्यो, जसले त्यस्तोको पनि सद्गति प्राप्त गरेको छ, त्यो कथा छ। किनभने हेर कुमार, अब त्यो कथा भन्नुहुन्जेल भन्दाखेरि फेरि पुरुषोत्तम महात्म्य भन्न भ्याउँदैन। त्यसकारण अब त्यो जुन अधममा पनि अधम व्यक्ति समेत रुद्राक्षको कारणले मेरो पार्षद भएको कथा म तिमीलाई आज होइन भोलि बताउँछु। आजलाई यो देवी भागवत यहाँसम्म। हरि शरणम। हाम्रो यहाँ यो समितिले के गरेको छ भने नि, एकैचोटि अन्तिममा सबैजनाले मालपा ल्याइदिनु भने कसले खाने, कसले खाने, कता फ्याँक्ने, के गर्ने भनेर मालपा चाहिँ यहाँ बताइएको छ। मालपा कस्तो हुनुपर्छ भने नि, जति धेरै प्वाल भएको मालपा भयो त्यति हजार वर्षसम्म चाहिँ त्यो पुरुषोत्तम लोकमा बस्न पाइन्छ। त्यसकारण मालपा चाहिँ प्वाल प्वाल धेरै प्वाल भएको मालपा हुनुपर्छ। अब त्यहाँ चाहिँ हाम्रो समितिले के गर्दैछ भने नि, यो दिन चाहिँ ल्याउँ, सबैले ल्याएको सबैको मालपाहरू उपभोग गरौँ। अनि त्यहाँबाट त्यो 33वटा नाम अघिचोटा भनेर भयो, त्यो 33 नामले चाहिँ पूजा गरौँ अनि सबैले प्रसाद खाउँ भनेर यहाँ हाम्रो समितिले चाहिँ गरेको छ। आजको कसको पालो रहेछ भने नारायण भण्डारीको पालो रहेछ भन्नु हाम्रो अध्यक्षजीको। अब भोलि 4 गते रामबहादुर श्रेष्ठ, हजुरहरूले चाहिँ यसो नाम सम्झिनु होला, आफ्नो कुन दिन पालो छ, त्यो पालोको दिनमा यदि अनुकूल भएन भने जुन अर्को पालो हुनेसँग सल्लाह गरेर हजुरहरूले सारफेर गर्न सकिन्छ। अनि 5 गते दिल बस्ने, 6 गते केशवप्रसाद खनाल, 7 गते कपिलदेव थापा, 8 गते पार्वती भण्डारी, 9 गते इन्दिरा लक्ष्मी केसी, 10 गते बालमुकुन्द खनाल, 11 गते सङ्गीता कार्की, 12 गते भगवती गिरी, 13 गते भरत केसी, 14 गते पुरुषोत्तम खत्री, 15 गते अम्बिका लुइटेल, 16 गते अमरबहादुर केसी, 17 गते श्यामबाबु लुइटेल, 18 गते रामकृष्ण श्रेष्ठ, 19 गते सरोज पुरी, 20 गते मदन राउत, 21 गते सीता घिमिरे, 22 गते कृष्णबहादुर केसी भने 22 गतेसम्म चाहिँ लिस्ट भनेर छ। अब हजुरहरूको कुन दिन पर्यो आफूले सम्झेर त्यो दिन चाहिँ जुन मालपा चाहिँ कस्तो हुनु पर्यो भने प्वाल धेरै भए हुनु पर्यो है। प्वाल धेरै भए मालपा यहाँ पछि आउँछ कथा।
यो अध्यक्ष दिन लिने अध्यक्षसँग मैले त नाम मात्रै भन्ने। अब त्यो भयो, किनभने पहिले चाहिँ अब भगवानलाई प्रसाद नचढाइकन, पूजा नगरिकन, प्रसाद नगरिकन प्रसादको व्यवस्था गरियो। अब हामी कथा श्रवण गर्नतिर लागौँ। यहाँ कथा चाहिँ यो नारद पुराणबाट ल्याइएको यो जुन पुरुषोत्तम महात्म्यको कथा छ, जम्मा यहाँ 31 अध्यायले विस्तार गरिएको छ। हाम्रो हिसाब किताब गर्दाखेरि जम्मा 29 दिन जति हुन्छ। त्यहाँ अब त्यही हिसाबले चाहिँ मिलाउँदै जानुपर्ने छ। यो पहिलो अध्याय कथा श्री गणेशाय नमः। जुनसुकै कर्म गर्दाखेरि पनि हामीले यहाँ पनि गणेशको पूजा नगरिकन हुँदैन। त्यस्तै जुनसुकै शास्त्रहरूको रचना गर्दाखेरि रचनाकारहरूले पहिला गणेशको स्तुति गर्नुहुन्छ, अनि त्यहाँबाट गणेश भइसकेपछि सबैभन्दा त्यस गणेशपछि लगत्तै स्थान कसको हुन्छ त? गुरुको। गुरु भनेको के हो नि? जसले चाहिँ त्यो भगवानलाई दर्शन गराइन्छ, भगवानलाई साक्षात्कार गराइन्छ, त्यसकारण त्यसलाई गुरुलाई नमस्कार गर्नुपर्छ। गुरु भनेको के हो भने नि, जसले दिएको वचन छ, जसले भनेका कुराहरू छन्, त्यो यदि आफ्नो हृदयमा गढ्यो भने त्यो नै गुरु हुन्छ। जस्तो कि दत्तात्रेयको कतिवटा गुरु थिए, हजुरहरूले सुन्नु भएको छ। कतिवटा गुरु थिए दत्तात्रेयको? 24वटा गुरु थिए। भनेपछि गुरु हामीले जति पनि बनाउन सक्छ, तर त्यसबाट शिक्षा लिनुपर्छ। कान फुक्यो फलाना गुरुसँग मन्त्र लिएको भन्यो, तर जे जे मन लाग्यो त्यही त्यही गर्न थालेर काम हुँदैन। त्यसकारण दोस्रोमा हामीले कसलाई नमस्कार गर्ने त? गुरुलाई। अनि त्यो गुरुलाई गोपीजन वल्लभाय नमः, जुन गोपीका प्यारा हुनुभएका, सबैको प्यारो हुनुभएको, सबैको हृदयमा वास गर्नुहुने भगवानको लागि नमस्कार गर्दछौँ। वन्दे बन्दार मन्दारम वृन्दावन विनोदितम। हे भगवान, हे वृन्दावनमा गोपिनीहरूका साथमा बसेर रासलीला गर्ने त्यस्ता वृन्दावन विनोदिनी, वृन्दावनमै रमाउरहने वृन्दावन कलानाथम। यदि हजुर त्यो वृन्दावनमा नहुने हो भने त्यसबाट कुनै पनि कार्य हुँदैन। जस्तो कि वृन्दावन भनेका हजुरहरूले सम्झिनु होला, त्यो भारतको उत्तर प्रदेशमा अयोध्यामा भयो कि मथुरामा भएको वृन्दावन भनेर सम्झिनु भयो। वृन्दावन भनेको अन्त होइन, हामीमै छ त्यहाँ। किनभने नि जहाँ राधा बस्नुहुन्छ त्यो वृन्दावन। राधा भनेको आराधा, जसलाई आराधना गरिन्छ, त्यो जो बस्छ त्यो नै वृन्दावन हो। जसले आराधना गर्छ त्यसलाई राधा भनिन्छ। भनेपछि कृष्णले समेत आराधना गर्ने को हो त? राधा हुनुहुन्छ। हाम्रो कहाँ बस्छ? रास रासेश्वरी, जसको शक्तिबाट हामी हिँडडुल गरिरहेका छौँ, जसको कृपाबाट हामीहरू आँखाले हेरिरहेको छ, कानले सुनिरहेको छ, मुखले बोलिरहेको छ, हातले कार्यहरू गरिरहेको छ, र त्यसका स्वामी भएको स्थान वृन्दावन। भनेपछि अब त्यो कहाँ रहेछ वृन्दावन? हामीले कहाँ खोज्नु नि? हाम्रै यी भित्र वृन्दावन हाम्रो भित्र रहेको जुन यहाँ बताइएको छ, हाम्रो मुटु छ, मुटुमा मुटुको भित्र चिरेर हेर्नुहोस्, त्यहाँ भित्र एउटा खाली ठाउँ हुन्छ। त्यहाँ डाक्टरहरूलाई सोध्नु होला, मुटु चिरिसकेपछि त्यो मुटुको बिचमा अरू सबै अङ्ग हुन्छ, बिचमा खाली ठाउँ हुन्छ, त्यसलाई के हुन्छ त? ग्रन्थि भन्छन्, ग्रन्थि भन्छन् त्यो ठाउँलाई। त्यो हृदय ग्रन्थि भनेपछि त्यही ठाउँमा बास बस्ने, त्यही ठाउँमा बसेर त्यो मुटुलाई सञ्चालन गर्ने, हाम्रा शरीरहरूलाई सञ्चालन गर्ने जुन परब्रह्म परमात्मा हुनुहुन्छ उहाँलाई नमस्कार गर्दछु। पुरुषोत्तम महद्भुतम। पुरुषोत्तम, पुरुषमा उत्तम को त? अब हामी बिहा सबै फेरि हामी होइन, पुरुषमा उत्तम भनेपछि हजुर हामीले सम्झ्यौँला जुङ्गा भएको र नभएको, जुङ्गा भएको र नभएको कुन बेला चाहिँ फरक हुन्छ नि? ननिदाउन्जेलसम्म जुङ्गा भएको र नभएकोको फरक हुन्छ। निदाएर भुसुक्क निदाएपछि जुङ्गा भएको निदाएको हो कि जुङ्गा नभएको निगाएको हो, कसैले पनि थाहा पाउन सक्दैन। कसैले थाहा पाउँछ? हजुरहरू सुत्या बेला म केटी मान्छे, म फलानाको छोरी, म फलानाको छोरा, फलानाको श्रीमती भनेर भन्नुहुन्छ। हजुर भुसुक्क निदाएको बखतमा कसैले भन्नुहुन्छ कि भन्नुहुन्न है? म त भनेको छैन, म त थाहा नै भएन, म त को मान्छे सुत्या पनि थाहा छैन। भुसुक्क निदाएको भने त्यो अवस्थामा न जुङ्गा भएको मान्छे हुन्छ न जुङ्गा नभएको मान्छे हुन्छ, कोही पनि। केवल के बाँकी रहन्छ त? एक आफू मात्र आनन्द मात्र बाँकी रहन्छ। त्यो नै चाहिँ के हो? पुरुष हो, त्यो नै उत्तम हो। जुन केवल बाँकी रहेको जुन तत्त्व हो त्यो नै पुरुषोत्तम हो है। हजुर हामीहरूले चाहिँ पुरुषोत्तम भनेर अब कहाँ अब मच्छिन्द्रनाथको मत्स्यनाथ गाउँमा जाने हो कि मत्स्य गाउँमा गएर मत्स्य नारायणको दर्शन गर्न जाने हो कि कहाँ कहाँ जाने दुःख पनि पहिला बुझ्नु पर्यो के भने नि, त्यो पुरुषोत्तम भनेको हाम्रो हृदयभित्रै छ। त्यही पुरुषोत्तम भगवानलाई जुन अब अहिले भन्यो नि वृन्दावन भन्यो, अब वृन्दावन भने किन त्यो मुटुमा मैले बताएँ त्यो खाली ठाउँमा त्यसबाट निक्लिएको कतिवटा चाहिँ नसाहरू निक्लिएको छ। हजुरहरूलाई डाक्टरहरूलाई सोध्नु होला, 72,000 नसा निक्लिएको छ। भनेपछि नसाको जालै जालो जङ्गलै जस्तो भयो नि त, जङ्गल भएलाई वन भनिन्छ नि। त्यसैलाई त्यहीँबाट सारा रसा हाम्रा शरीरमा नसा नसाहरूमा चाहिँ रक्त प्रवाह कहाँ भइरहेको छ हेर्नुहोस्। अरूलाई ब्याट्री हाल्नुपर्छ, यो घडीलाई ब्याट्री हाल्नुपर्छ, सबैलाई ब्याट्री हाल्नुपर्छ। तपाईँको जन्मेदेखिको त्यसलाई न ब्याट्री हालेको छ न केही गरेको छ, त्यसलाई चाहिँ एक नाससँग कसले चलाइरहेको छ? अनि हेर्नुहोस्, अब हामीहरू कहाँ भएको पानी तान्ने पम्प छ नि, त्यो पानी तान्ने पम्पले 30 फिटसम्म पानी पठाउनलाई कति गाह्रो हुन्छ। त्यसले त के नि यो 72,000 नाडीमा पानी पठाइरहेछ। कसको शक्तिले? कसको शक्तिले त्यो पानी पठाएको छ? त्यसमा त्यो पानी भन्दा रगत बगाइदिई पठाइदिरहेछ। अनि कसको शक्तिले हो भने त्यो आँखाले देखाइदिइरहेको छ। त त्यो कसको शक्ति हो? त्यही पुरुषोत्तम भगवान। त्यो पुरुषोत्तम जुन हाम्रो हृदयमा बसेको छ। हजुरलाई हृदय ग्रन्थि भनेको छ नि, ग्रन्थ भनेको के हो? ग्रन्थि हो। ग्रन्थि भनेको गाँठो हो। गाँठो फुकिसकेपछि त्यो जुन कुनै कपडा अथवा कुनै धागोमा गाँठो पर्यो भने त्यो फुकाएपछि के हुन्छ? सरल हुन्छ नि। त्यस्तै हाम्रो हृदयमा पनि माया मोह रूपी जुन ग्रन्थीले बाँधिएको छ नि, त्यो ग्रन्थि फुकाउने कार्य कसको सहायताबाट हुन्छ त? पुरुषोत्तम भगवानको सहायताबाट हुन्छ। त्यो पुरुषोत्तम भगवानलाई चिनाउने कसले त? गुरुले। अनि कसले? शास्त्रले। ती शास्त्रले त्यस्ता पुरुषोत्तम भगवानलाई हामी श्रोता वक्ता सबैले वन्दना गर्दछौँ। नारायण नमस्कृतम नरम चैव नरोत्तम। हे नारायण तपाईलाई नमस्कार। नरम चैव नरोत्तम। नर भनेको मानिस, यहाँ चाहिँ केटी मान्छेहरूको तपाईँहरूले भन्छ नि, यहाँ शास्त्रले बतायो नर भनेको छ, नर मात्र भनेको छ, नरोत्तम भने नर भनेको मानिस हो। मानिस भनेको केटी मान्छे, केटा मान्छे, जम्मै मान्छे भयो नि। त्यो मान्छेमा उत्तम मानिस को हो त? पुरुषोत्तम भगवान हुनुहुन्छ। भने मतलब सब तपाईँ अब यहाँ बसे हामी जति उपस्थित भएका छौँ, जति व्यक्ति छौँ, ती सबैको चाहिँ मालिक को रहेछ त? पुरुषोत्तम भगवान। हामीहरूलाई चाहिँ चलाउने पुरुषोत्तम भगवान रहेछ। त्यस्ता भगवानलाई नारायणलाई नमस्कार, पुरुषोत्तमलाई भगवानलाई नमस्कार, देवीलाई नमस्कार, सरस्वतीलाई नमस्कार, व्यासज्यूलाई नमस्कार भनेर सबै भएभरका जुन शास्त्रकारले देवताहरूको नमस्कार गर्नु। किनभने नि पहिला हामीहरू नझुकिकन कसैको नि शरणमा पर्न सकिँदैन, झुक्नु पर्यो। किन झुक्ने भनेको मतलब त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पित, झुक्ने भनेको त्यो हो है। फेरि हजुरहरूमा झुक्ने सधैँ निहुरेर बस्ने भने नि, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयामि, तपाईँको वस्तु हे गोविन्द भगवान मैले तपाईँलाई नै अर्पण गरेको छु भनेर पहिला चाहिँ हामीले हाम्रो सम्पूर्ण कुराहरू कसलाई अर्पण गर्नु पऱ्यो? भगवानलाई। अनि मात्रै त्यसमा कथाको सार, जुन सार वस्तु थाहा पाउन सकिन्छ। अब हामीहरू चाहिँ कथा सुन्न गयो, कतै गयो, शरीर चाहिँ लिएर गयो, मन चाहिँ कता पुर्यायो थाहा छैन, शरीर चाहिँ बस्या हुन्छ, कथामा नि बस्या हुन्छ, उता मन्दिरहरूमा नि बसेको हुन्छ शरीर, तर मन कता पुग्छ? मन र शरीर एकै ठाउँमा राख्नुको लागि नै के त सबै देवतालाई नमस्कार गर्ने। त्यस्तै गरिकन हेर्नुहोस्, यो कथा नारद पुराण भन्छ, नैमिषारण्य क्षेत्रमा सत्र काम्य। हजुरहरूलाई जुनसुकै हाम्रो शास्त्रहरू जति छन् ती सबै शास्त्रहरूको उत्पत्ति कहाँ भएको छ त? नैमिषारण्यमा। नैमिषारण्यमा भनेको त्यहाँ अब यता बताइयो हाम्रो अध्यात्मको हिसाबले भन्ने हो भने नैमिष निमिष भनेको के हो? आँखा चिम्लिने, अरण्य भनेको जङ्गल, आँखा चिम्लिँदाखेरि देखिने जङ्गल, आँखा हेर्दाखेरि देखिने जङ्गललाई नाश गर्नु पर्यो भने के त? अब हजुरहरूले त्यहाँ के भने आँखा हेर्दा देखिने जङ्गललाई नाश गरेर आँखा चिम्लिँदा देखिने वस्तुलाई चिन्तन गर्नु पर्यो भनेको। त्यस्तै नैमिषारण्यमा त हजुरहरूलाई थाहा छ, नैमिषारण्य कसरी भयो भने जब कलियुग, छोटकरी भन्छु, कलियुग आरम्भ भयो, आरम्भ भएपछि ऋषिमुनिहरूले सबैले भन्नुभयो कि हामीलाई यज्ञहरू गर्न पर्ने, त्यो ठाउँमा चाहिँ के त अहिले कलिले गर्दाखेरि कार्य गर्न दिएन भनेर सबै देवता कहाँ पुग्नु, ब्रह्माजी कहाँ पुग्नुभयो। अनि ब्रह्माजीले मनले एउटा चक्र, मनोमय चक्र सृष्टि गर्नुभयो। ल तपाईँहरू यो चक्रको पछि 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 जानुहोस्, जुन ठाउँमा गएर यो चक्र विलय हुन्छ अथवा हराउँछ त्यही ठाउँमा बसेर तपाईँले यज्ञहरू गर्नुहोस्, किनभने त्यो ठाउँमा कहिले पनि कलिको प्रभाव पर्ने छैन भनेको छ। अहिले पनि जुन त्यो नैमिषारण्य क्षेत्र हो त्यहाँ कलिको प्रभाव परेका छैन भन्छन्, तर पण्डाले दुःख दिन छोडेका छैनन्, प्रभाव नभए त्यो नैमिषारण्य छ त्यहाँ बताइएको छ। नैमिषारण्य क्षेत्रमा सत्र कामेको उहाँहरूको काम के थियो भने त्यहाँ ऋषिमुनिहरू बस्नुहुन्थ्यो, यज्ञ आदि गर्नुहुन्थ्यो। त्यहाँ बसेका जुन 28,000 ऋषिहरू भनेर बताइएको थियो नि, त्यहाँ बताइएको छ कुन कुन ऋषिहरू बस्नु भएको छ, यहाँ सबैको नाम बताइएको छ। सुमित, कश्यप, जाबाल, भृङ्गो, अङ्गिरा, वामदेव, तुषिण, सरभङ्ग, पर्वत, आशिष्ट, माण्डव्य, अगस्त्य, कात्यायन, रतिरथ, भृगो, कपिल, रैम्य, गौतम, मृदगल, कौशिक, गावल, यी आदि गरी गरी सबै ऋषिहरूको नाम भने यी आदि गरिहरूका ऋषिहरू बस्नुभयो। ती ऋषिहरू कोही एक पाउ भएका, कोही दुई पाउ भएका, कोही चाहिँ दिगम्बर हुनुभएका, कोही त्यो कस्ता रूप हुनुभएका, त्यस्ता ऋषिहरू चाहिँ बस्नुभएको थियो। ऊर्ध्वबाहु, कसैले चाहिँ माथितिर खुट्टा फर्काउनु भएका, कसैले हात माथितिर गरिरहनु भएका, उग्रशीलो जलशाही, कोही उग्र रूपले बनेका जो जलमा बसेका, अनि त्यस्ता ऋषिहरू बसेर वेद शिष्या बसे ब्रह्मनिष्ठा वेद वेदाङ्ग पारगाः, ती सबै वेद वेदाङ्गले पारङ्गत भएका जुन ऋषिमुनिहरू छन् ती ऋषि मुनिहरू बसेर उहाँहरूको कार्य के थियो भने उहाँहरू बस्नु भएको थियो के को लागि त भने लोकानुग्रह कर्तारम परोपकार कृशालिन, लोकको हित।